तर एउटा के हो भने अब मैले चाहिँ यो एकदमै त्यो एकदम ऊ भइसकेँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ एकजना व्यक्ति जो तपाईँले मेरो क्यामेरा फ्रेममा देखिरहनु भएको छ, आज अलिकति उहाँको यो अवस्था देखेर के भयो भन्ने कुरा लाग्छ र धरानको अभियानमा अत्यन्त सक्रिय र धरानको विगत र वर्तमान राम्ररी बुझ्नुहुन्छ आदरणीय दाजु कुन्दन श्रेष्ठ दाई हुन्छ। दाइ नमस्कार।
नमस्ते।
दाजु बधाई भन्नुपर्छ है।
बधाई चाहिँ ठिक छ तर
श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यमा मनोनित हुनुभयो,
ल धन्यवाद। तर तपाईँले बधाई दिनुभयो अनि तर मैले फेसबुक मात्रै सुनेको छु, त्यही पनि ओ धन्यवाद।
आधिकारिक पत्र आएको छैन।
आधिकारिक छैन। अनि
कस्तो लागिरहेछ अहिले केन्द्रीय सदस्य हुँदा
मलाई एक किसिमको अहिले जुन जुन मैले गर्दै आइरहेको थिएँ नि होइन, काम होइन, जुन काम गर्दै अब चाहिँ कामको बोझ आयो जस्तो लाग्यो क्या।
काम?
अब चाहिँ पक्का अब जानी नजानी गरियो यत्रो यत्रो वर्ष 2-4 वर्ष भयो होइन लगभग। तर लगभग लगभग गरेको कुरा आफूले चाहिँ भन्दाखेरि दुःख सुख भोग्दै अब फेरि आँसु आउँछ, आँसु नआउँछ, आज कोसिस गर्छु म। दुःख सुख भोग्दै आइयो होइन यतिन्जेलसम्म। र मलाई यो के भन्छ, यो केन्द्रीय सदस्य भन्ने हो भने त म फेरि भाइहरूले त्यस्तो जान्दिनँ भन्नु चाहिँ भने नभन्नु भन्छ, तर मैले केन्द्रीय सदस्य हुन्छु पनि मलाई थाहा छैन होइन। र काम कति कुरो तपाईँहरूले मूल्याङ्कन गर्ने हो होइन। तर केन्द्रीय सदस्य चाहिँ भयो भनेर समीरबाट हाम्रो फेसबुकबाट थाहा पाएँ। अनि म धेरै खुसी नै छु, एकदम खुसी छु। तर पनि अब एक्चुअल त्यो नआउन्जेलसम्म त हावाहुरीमा त बुझ्नु भएन, आइ त सक्यो, तर पनि एउटा ठिकै छ।
खुसी हुनुहुन्छ?
खुसी हुनु पऱ्यो नि त।
एउटा कुरा कस्तो भने हिजो तपाईँले धरानमा बुझ्दाखेरि अथवा धरान एउटा नेपालमा बुझ्दाखेरि राजनीतिक दलको केन्द्रीय सदस्य हुन थुप्रै पापड पेल्नु पर्थ्यो कि है, सुन्नु भएको त्यही हो नि त होइन र?
हो
अनि निकै चाहिँ यस्तो उस्तो भन्ने खालको कुराहरू पनि सुन्नु भएको थियो होला। तर आज तपाईँ ठ्याक्क केन्द्रीय सदस्य कहिले सोच्नु भएको थियो तपाईँले म चाहिँ कुनै पनि राजनीतिक दलको चाहिँ म एउटा व्यवसायी हुँ होइन, धरानमा एउटा राम्रो व्यवसायीको रूपमा कहलिएको मान्छे चाहिँ राजनीतिक दलको केन्द्रीय सदस्य हुन्छु भनेर सोच्नु भएको थियो
यो भाइले चाहिँ हुनु पनि मेरो भाइ नै हो होइन, अहिलेदेखि उहिलेदेखिको अहिले चाहिँ ठ्याक्कै पोइन्टमा समातेर ल्याउनु भयो क्या।
है?
अनि यो केन्द्रीय सदस्य भनेको त कति ठुलो कति ठुलो हो नि त पार्टीमा त, है त्यतिकै हो, यतिकै हुन्छ हामी जस्तोले हुँदैन। यति धेरै पावर पेल्नुपर्छ, यति धेरै चाकल चुकल खेल्नुपर्छ है।
तपाईँले त अनुभव छ नि त, देख्नु भएको छ नि त
होइन मैले त भनेँ त, मैले सोच्दै नसोचे त्यही त ठ्याक्कै अरूले यसो सोचेको छैन, सोचेको छैन नि त, तपाईँले ल्याउनु भयो। यति दुःख गर्नुपर्छ केन्द्रीय सदस्य हुनु र धेरै त्यो चिप्लो चाप्लो गर्नुपर्छ। तर मैले अघि यसमै जोडिहालेँ, अहिले हाम्रो जुन
श्रम संस्कृति पार्टी।
संस्कृति पार्टी अहिले भन्नु आउँदैन ले गरेको चिज चाहिँ सबै नयाँ चिज छ क्या, नयाँ वातावरण नयाँ बनाउँदैछ क्या प्र्याक्टिकलमा। त्यसले गर्दाखेरि मैले भनिरहेको छु हामी हुनुपर्छ भनेको 50-55देखि तलको मात्रै, माथिको ल्याएर काम छैन हो। त्यस
ए, श्रम संस्कृति पार्टीमा उमेर 50-55 देखि मुनिकोले नेतृत्व गर्नुपर्छ, अरूमा चाहिँ कस्तो हुन्छ दाजु?
गर्नुपर्छ।
तपाईँले देख्नु लौरो टेक्दै गरेको
अरूमा त अब त्यो भिड्दा लौरो टेक्दै गरेको, जुत्दै गरेको, नसकी नसकी खोकी नगरी जस्तो पनि हो जान्छ नि।
है?
तर अब मैले चाहिँ भोगेको त्यस्तो नभन्नु त पार्टीले भोगेको हुँदैन। पार्टीहरूमा चाहिँ धेरै घोटेर जान्छ तर एक ठाउँमा गएर अड्किन्छ, त्यो चाहिँ खराब क्या। पार्टीमा चाहिँ बिचरा कति दुःख गरेर जानुहुन्छ, जाँदै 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 गरेर एक ठाउँमा अड्किन्छ, त्यहाँ अड्किएपछि त्यहाँ चिप्लो चाप्लो छिर्नुपर्छ। त्यो चाहिँ यहाँ त भएन। ए हामी अहिले काम गर्दै थियौँ, अब मलाई दियो, कुन आधारमा दियो होइन, कसरी दियो, तर दियो नि त। अनि यो यसलाई फेरि दियो भनेर म कमजोरी त म सम्झिनु गर्दिनँ नि त। मैले पनि त धेरै कुरा भोगेको छु, धेरै कुरा भनेको छु, धेरै कुरा गरेको छु, बुझेको छु। यहाँ चाहिँ धेरै चिज नयाँ चिज हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, धेरै चिज सबै नयाँ चिज छ। त्यहाँ भनेको छ नि त पत्रकारले, तपाईँ यो मिल्नु, त्यो मिल्नु, त्यो मिल्नु, कतिजना कोसँग मिल्नु, सबै तपाईँहरूसँग मिल्यो त भनेर त्यहाँको मसिनो केटाहरूलाई देखाएर भनेको छ नि त।
हो हो।
हो त्यस्तै हो यो पनि।
कुन्दन दाई एउटा यस्तो मान्छे धरानको कुन्दन श्रेष्ठ जो चाहिँ आफ्नो व्यापार व्यवसाय चलाएर एउटा त्यो तरिकाले लागिरहेको मान्छे, आफ्नो व्यावसायिक घरानाबाट फुत्त निक्लेर मेयर हर्क साम्पाङको यो अभियानमा ट्याप्लक्कै कसरी पो जोडिनु भयो?
यो चाहिँ तपाईँ यो पनि राम्रै सुन्नु, यो कसरी जोडियो भने म उहाँको कामलाई देखेर होइन, उहाँको काम गर्ने तरिका र हाम्रो लगभग लगभग हाम्रो र मेरो गर्ने तरिका भन्ने तरिका सिधा क्या सिधा,
हजुर,
त्यो तरिकामा हिँड्दाखेरि ठ्याक्कै कुरा मिल्यो र म यो गर्छु भनेर पनि गरेको होइन। उहाँसँग त त्यो अब एक्सर्साइज फिटनेस जिउ मिलाउनुपर्छ भन्ने जोसमा चाहिँ म हिँडेको हो। अरू फेरि काम पनि फेरि म चाहिँ काम गर्नुपर्छ भन्ने छ क्या फेरि। अनि अब विगतको उहाँको पहिलाको त्यो हेर्दा त मलाई त चित्त बुझ्दैन थियो होइन, उहाँ गाली गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, दुर्नु गराउनुहुन्थ्यो होइन। तर त्यो चाहिँ मलाई, तर जुन काम गर्नुभयो नि उहाँले, त तिमीले अघि भने कोका त्यो जुन पकुवामा तान्यो नि, पकुवामा काम गर्न जाँदा त खोइ भाइले सोधेको, अरूले दुईजना सोधेको थियो, तपाईँ किन आयो व्यापारी भनेर। अनि मैले के भन्यो भने त्यो त अलिअलि थाहा छ, मेयरले काम गर्नुहुन्छ भने हामी सर्वसाधारण किन नगर्ने।
व्यापारीले किन नगर्ने?
त्योदेखि म यसरी काम गर्दै हिँडिरहेको छु। अब जाँदैछु आउँदा आउँदा अब मैले थाहै भएन 4 वर्ष कटेको क्या,
अर्को कुरा, ख्यालख्यालमा हर्क साम्पाङसँग ठ्याक्कै जोडिएर काम गर्नु, स्टुडियमदेखि ओह्रालो पाइप जोड्ने तार, बिजुलीको तार तान्दै गर्दा पछाडि को थियो थाहा थिएन है।
निरन्तर थाहा थिएन होइन। यस्तो नि त, हामी भनेको एकदम शुद्ध काम गर्ने शुद्ध मान्छे क्या, कसले के भन्छ होइन, काम गर्नुपर्छ।
तर आलोचना त खुब खेप्नु भयो नि, तपाईँ पनि हर्क साम्पाङकोमा जानुभयो भनेर आफ्नो आफन्तले, अनि त्यहाँदेखि राजनीतिक दल तपाईँसँग चिनेका मान्छेहरूले त कुन्दन पनि अब खतम भनेर भन्यो नि त होइन?
आलोचनै मान्छे त त्यो सम्झिने हो भने त त्यो मैले भन्नु सक्दिनँ क्या, त्यति धेरै आलोचना, धेरै घरबाटै आलोचना थियो होइन, तर विदेशबाट थिएन है।
छक्कै पर्नु खेप्नु भयो।
दिदीहरू जुन मेरो साथीहरू थियो नि, दिदी विदेशतिर थिएन, सबैले कुन्दन लु है त्यहाँ जानुपर्छ।
तपाईँ भन्नुहुन्थ्यो मलाई,
अब कसले तपाईँहरू के भन्छ, तर उहाँ चाहिँ के भन्थ्यो, कुन्दन दाई तपाईँ गएको एकदम ठुलो छ है, तपाईँलाई ठुलो सहयोग भयो, तपाईँ जस्तो मान्छे यो देशको लागि चाहिन्छ भन्थ्यो। मैले ठुलो कुरा गरेको छु होइन, त्यसो भनेर अनि त्यसो भन्थ्यो, मलाई खुसी लाग्थ्यो कि।
हो तपाईँले मलाई भन्नुहुन्थ्यो
अनि मलाई यसो हेरेको, मैले त गर्नु त केही गरेको छुइनँ, साधारण त्यही पाइप तान्ने कन्ने जोत्ने रियलिटी काम गरेको छु। अनि यति गर्दा पनि यति ठुलो काम हुन्छ भन्ने भने मलाई त फेरि के छ भने अब मलाई ठुलो हुनुपर्ने पनि छैन नि त, के चाहिँ ठुलो हुनु, के चाहिँ गर्नु र होइन। म राजनीति भोलि के मेयर हुन्छ मेयर पनि छैन, सबै साथीहरू मेरो साथीहरू सबै मेयर सेयर भइसक्यो, मन्त्री पनि भइसकेको छ होइन। मलाई त्यो हुनु पनि छैन, म त साधारण आफ्नै काममा धुनमा सघाउँदै गएको हो। यस्तो मान्छे क्लियर मान्छेलाई किन नसघाउनु भनेर सघाउँदै गएँ, जाँदाखेरि यहाँ पुग्यो। तर यति धेरै चाहिँ ढुङ्गेर यो बोक्ने यस्तो त यति मेरो साथीभाइ नै छोडियो धरान, जङ्गली मेयर उयो मेयर कति कुरा मेरो कति कुरा कहानी नै भयो, साथीभाइ छोडियो, कति साथीभाइ छैन त बजारमा।
जङ्गली मेयर, क्लियर मेयर,
मेरो जुन साथीभाइहरू थियो मेरो साथी छुटेको छ, व्यावसायिक साथीहरू अझै पनि उनीहरू त्यही भनिरहेछ।
हिजो व्यावसायिक साथीहरू
तर मलाई खुसी लाग्छ कि अहिले जुन यो धरान काठमाडौँमा जुन त्यो देखियो नि उयो होइन,
पूर्वमा देखियो त्यस्तै भयो।
पूर्वमा देखियो, अनि मैले गरेको मेरो गरेको प्रतिफल चाहिँ यसरी देख्दा म खुसी छु क्या, आनन्द छ मलाई त केही छैन, म एकदम खुसी छु। अनि मेरो जुन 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 साथीहरूले मलाई सघायो नि बाहिर बस्नेहरूले, जुन ऊर्जा देख्थ्यो नि मलाई, के भन्छ त्यसलाई, तपाईँ यस्तो उस्तो भन्थ्यो, त्यसले म उहाँको पावरले पनि भयो क्या।
अहो
अर्को कुरो सही काम गर्दैछु म त, मेरो लागि त मैले सही काम गरेको हो नि त। उहाँ एक रत्ती एक पैसा खान्न भन्ने मान्छे होइन, अनि त्यस्तो पछि नलागे कसको पछि लाग्नु त,
यो लाग्यो त हिजो होइन, 27 वर्ष 30 वर्ष लाग्यो होइन।
लाग्यो। अनि लाग्यो ला ए बाबा मैले भनिनँ अहिले कति खेप मैले भनेको 30 वर्ष लागेर धरानलाई हामीले हेरेको होइन, कहिले के भन्थ्यो कहिले के भन्थ्यो, कहिले के प्ले कहिले के कहिले कतिवटा कुरा बस्दै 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 आएर यो भयो। हेऱ्यो त कति चारवटा मेयर त खाइसक्यौँ त हामीले, चारवटा मेयर सघाएको पनि हो, टन्नै सघाएको। अब मैले नै भनेँ नि त, मेरो बुवा काङ्ग्रेस, भेटरन काङ्ग्रेस, दाइ कम्युनिस्ट प्योर कविताराम श्रेष्ठ भनेको त खतरै मान्छे हो, तर दाइको पनि मान्यता भएन होइन। अनि हामीले पनि सघाएको। म त त्यहाँ रत्नसँग बसेर लगभग लगभग एमालेको लागि त हामी के भनौँ नदेख्ने हिसाबले त भित्र कति गऱ्यो गऱ्यो, तर पनि अहिले होइन, अहिले पनि म उहाँहरूलाई गाली गर्दिनँ। जुन झुटो जसले झुटो बनायो उहाँले चाहिँ, उहाँलाई चाहिँ म भन्छु एमालेको जुन जुन बनायो नि, एमालेलाई झुटो पिठो बनायो, त्यो उहाँले चाहिँ गल्ती गर्नुभयो। त्यहीबाट चाहिँ त्यो देखेर चाहिँ मैले यतातिर चाहिँ यो हुन्छ भनेर यतातिर लागेको होइन।
होइन
काम गर्दै जाँदाखेरि
यो चाहिँ एउटा कस्तो भने यो राजनीतिक दलहरू योभन्दा अगाडि एक प्रकारले चाहिँ झुटो आश्वासन र सपना मात्रै बाँडे होइन त?
अहिले मैले देख्दा चाहिँ पहिला पहिला चाहिँ निकै गाउँ खर्क भन्ने थियो नि त, के अरे त्यतिखेर चाहिँ निकै निकै थियो, आफ्नो गाउँ आफै बनाऊ भन्दा दाईहरूको पालामा निकै यो लगभग यस्तै हो क्या, यो अहिलेको जो हाम्रो छ नि त्यस्तै त्यस्तै नारा मात्रै भयो।
हजुर, आफ्नो गाउँ आफै बनाऊ, तर नारा मात्रै भयो, गरेनन्।
त्यही त नारै मात्रै भयो, गफै मात्रै भयो। हामी तलको मान्छे चाहिँ दुःख गरे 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 हिँडेको हिँडे गर्ने, माथिको मान्छे चाहिँ बिचको मान्छे अघि भनिनँ अब यहाँ सघाउँदा सघाउँदा गयो बिचमा गएर अडिएर बिचरा हेर यता न उता। धरान कस्तो ठाउँ हो भन्नु त, अहिले मेयरले कति भयो कस्तो भन्छ, त्यस्तो ठाउँलाई त्यतिखेर बनायो भए के हुन्थ्यो भन्नु त? हुँदो रहेछ नि त। एकजना मान्छेले यति धेरै चेन्ज ल्याए होइन, यहाँको हाम्रै मान्छे धेरै पावरमा गयो त, त्यो पावरमा त्यतिखेरको पैसा ल्याएर गरेको धरान के भन्थ्यो? तर बनेन। कहिले ऊ पाखातिर लगेर पैसा हालिदिन्छ, कहिले ऊ डाँडातिर लगेर पैसा हालिदिन्छ, जङ्गलतिर खाल्टोतिर हालिदिन्छ। यहाँ कसले हालेको भने यति लाख करोड पऱ्यो अरे भन्छ, त्यसरी हालिदियो। त्यो पैसा यहीँ धरानलाई बनाएर गरिदियो भए के हुन्थ्यो? हो यस्तै यस्तै
एउटा नमुना भन्नु मन परेको मलाई चाहिँ अहिले धरानमा श्रम संस्कृति पार्क बनेको छ। हिजो त्यो चाहिँ धरान नजिकै भएर त्यो ठाउँमा यति राम्रो पार्क बन्दो रहेछ, कुनै पार्टीले कुनै मेयरले नदेखेको र सहर विकेन्द्रित गर्नुपर्छ भनेर होला सायद मनमोहन स्मृति पार्क माथि हर्दियादेखि मुनि बनेको छ। हाम्रो कान्छामान दाइ यहीँ हुनुहुन्छ, दाइको घरदेखि निकै तल, त्यहाँ को पुग्छ होला सायद है। त्यसरी हिजो विकेन्द्रित गर्न खोज्थे। मेयर साहबले त यही बगरलाई पार्क बनाइदिनु भयो नि होइन
हो। होइन होइन, मैले भने त अघि बनाउनु त सबैले खोजेकै हो, तर अब फेरि भन्दा फेरि गाली गरे जस्तो हुन्छ नि त, आफ्नै आफैले आफैलाई आफैलाई भने जस्तो हुन्छ। अब उहाँ त्यो चिन्ने डाँडाको माथिल्लोपट्टि टावर बनाएको, त्यो टावर के को लागि बनाएको?
है?
चिन्ने डाँडा टावर बनाएको छ, त्यो टावर के को लागि बनाएको?
हो, त्यहाँ कोही जान्छन् त?
त्यति जान्छ त। त्यति पैसा त देखेको छु त, ए मान्छे गएको त देखेको छु, मैले त हेरेको मात्रै छु।
तपाईँले देख्नु भएको छ? मान्छे गएको देख्नु भएको छ है?
हो यस्तो यस्तो कुराहरू छ कि अब हामीलाई, हामी जस्तो मान्छेलाई चित्त नबुझ्ने क्या, हामी जस्तो क्लियर मान्छे, जब कि हामी निस्वार्थ खर्च डुल्छौँ गर्छौँ काम गर्छौँ, हामी त निस्वार्थ हो नि त।
हो,
अहिले यहाँ पनि निस्वार्थै छौँ, आफ्नो बल लाएर खुट्टा लाएर लडियो पडियो यसरी हिँड्छ, त्यहाँ पनि त्यसरी हिँडेकै हो। एमालेमा पनि पुरै खटेको हो नि त हामी त। मैले त 16 40 जति भोट हालेको छु, धरानैभरि घुमेर हालिदिन्थेँ।
तपाईँले 16 पटक भोट हाल्दाखेरि कतिको सन्तुष्टि हुनुहुन्छ?
अब त्यतिखेर मजा आउँथ्यो, हो र साथी आ हो गरेर कुदेर हाल्यो नि, अब के रमाइलो हुन्छ कुरै बुझ।
पुरै नबुझी
अब
एउटा राम्रो व्यापारी तर चेतना थिएन भन्दा हुन्छ होइन?
होइन, अब भन्नु पऱ्यो, त्यो त नै छैन 16चोटि। अब यो अर्को कुरो फेरि अर्कोचोटि फेरि अलिकति अगाडि उहाँसम्म पुगेको हामी, इनोरासम्म साइकल लिएर इनोरासम्म पुगेको जय जयकार, त्यो चाहिँ अलिकति पञ्चायतकालमा होला, कृष्ण कुमार दाईको पालामा साइकलमा त्यहाँ लिएर यति दुःख गऱ्यौँ, हरेक दुःख भोगेको हो नि त। धरान त नबनेको होइन नि त। धरानमा हेर्नु फुटबल क्लब धरानमै छ। अनि अब यो बिपी क्यारियर होइन, बिपी क्यारियरमा हाम्रो गिर्जा बाबुले के बनाउँछु भनेर भयो, त्यो पनि त्यो टोड्काइ बनाइदियो। अनि उहाँले अघि भन्नुभयो नि कहाँ लगेर उहाँ हालिदियो, त्यो जब कि त्यो माथि कुनामा लगेर के हुन्छ, जब बाटै छैन, बाटो भयो बन्छ त। हो यस्तो
आज कुन्दन दाईसँग चाहिँ समसामयिक कुरा गर्दा दाई आज श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य भएपछि हामी यसरी बोलिरहेका छौँ। अर्को कुरा प्रसङ्ग यो हात बाँधेको, हात काम्रो लगाइरहेको कुरा पनि गर्छौँ। दाजु अब अलिकति थोरै प्रसङ्ग मोडे,
ओके छ, हुन्छ।
साल्पा सिलिचुङ पुग्नुभयो है दाजु? साल्पा पुग्नुभयो,
साल्पा पोखरी पुगेँ, सिलिचुङ त मेरो टार्गेट थिएन पहिला भन्नुपर्छ।
सिलिचुङ चाहिँ पुग्नुभयो है दाजु?
साल्पा
अनि निकै एक्सर्साइज गर्दै हुनुहुन्थ्यो त,
यस्तो के हो भने त्यो चाहिँ हामी चाहिँ अघि मैले त्यहाँ कुरा गरेँ, हामी चाहिँ रेस्क्युमा पछाडि पऱ्यौँ कि रेस्क्यु टिममा जाँदाखेरि जति पनि आएको मोटरसाइकलमा गरेको लडेको मान्छेलाई बटुल्दै बटुल्दा ढिलो भयो। अब त्यो त्यहाँ यति थाकेँ, गाडीमै थाकिसकेको थिएँ क्या म। अनि अब त्यो गरियो, मलाई त मनमा त म जाउँला यस्तो गरौँला भन्ने कत्रो थियो नि त। जाँदै जाँदै गएँ जाँदै गएँ जाँदै गएँ जाँदै गएँ,
अनि जङ्गलमै सुत्नु भएर त मेयर साहबले भन्नुभयो
होइन यस्तो क्या। अब जङ्गलमा चाहिँ किन सुतेँ भनेपछि होइन, मेरो दिमाग म मेरो मन मेरो त्यो नै के भन्छ पावरै लेस भएछ क्या, सकिएछ, पावरै लेस भन्छ क्या।
सकियो।
अब म मेरो दिमाग मलाई कहाँ केटाहरूले यसो यसो मलाई गर्दै यसो यसो गरेर ठिक हुन्छ, ठिक छु भन्छु क्या। उनीहरूले के सोच्यो भने अब गयो कि क्या साथीमा सोच्छ, तर यो ठिक छु म, यसो गर्दा म ठिक छु किन यो हल्लाएको भनेर, मेरो खुट्टा पनि नचलेको त, म त अरू सब ठिक छु भन्छ। ठेल्दै निकै ठेल्दै माथिसम्म पुग्यौँ त,
कुन ठाउँमा चाहिँ सुत्नुभयो दाजु ठ्याक्कै?
त्यहीँ 5 मिनटको बाटो रहेछ त्यहाँदेखि तल।
मतलब त्यहाँबाट चाहिँ के भन्नु
वासस्थानदेखि 5 मिनट तल।
त्यो अलिक तलतिर।
तल अब खुट्टै चलेन। अनि मैले अन्तिम मैले के सोचेँ भने अब यो हाम्रो यत्रो ठुलो प्रोग्राम छ होइन, म एक्लो मान्छेले यो प्रोग्राम फेलर गर्नु हुँदैन। मसँग त टिमै थियो नि 8-10 जना। अनि उहाँहरूलाई के भन्यो भने तपाईँहरू जानुहोस्, म त अब सक्दिनँ, म यहीँ घुस्रिन्छु, बिहान आउँछु भने है।
अनि डर लागेन दाइ जङ्गलमा सुत्छु भन्दा?
के को डर, त्यस्तो त कहाँ डरै हुँदैन त।
अनि बाघ भालु आएर
ए त्यो के को आफूलाई त्यो कहाँ हिँड्न नसक्ने के को डर नि, जब हिँड्नै सक्दैन भने।
तपाईँसँग ओढ्ने ओछ्याउने थियो?
लुगा चाहिँ टन्नै ओढ लगाएको थिएँ, के अरे ज्याकेट, स्लिपिङ ब्याग भनेको त त्यो पनि ज्याकेटै पो रहेछ। स्लिपिङ ब्याग भनेर बोकेको कि त्यो पनि ज्याकेट रहेछ। अनि जिन्सको प्यान्ट लाउनु नआउने, जिन्सको प्यान्ट लगायो, त्यो पनि अलिक गह्रो भयो क्या। अनि मैले के भने भने अब हाम्रो अमृता बहिनी, रोजन, प्रसाद, समीर थियो, अरू भाइहरू को को थियो, जाऊ तिमीहरू तपाईँहरू जानुहोस् भने। प्रसादले बोक्छु दाइ भने, मैले नबोक पर्दैन, म यत्रो गरौँ के बोक्छु, मलाई बोक्यो तिमी पनि तलिन्छौ, नबोक जाऊ भने। अनि लास्टमा सबै जाऊ कि जाऊ म सक्दिनँ भनेर, म त अब खुट्टै नचल्ने भयो क्या। यो त दिमाग मस्तिष्क चल्छ, खुट्टा चाहिँ चल्दैन। अनि अब आर ओभर भइसक्यो, अब म सक्दिनँ जाऊ भनेपछि त्यही त एउटा अब फेरि अलिकति थामेर भन्नुपर्छ के अरे समीरले चाहिँ होइन दाइ म तपाईँलाई म बस्छु भने क्या दुईजना।
दुईजना
अनि समीरले होइन जाऊ न भने, होइन दाइ म कहाँ तपाईँलाई छोड्छु, म बस्छु भने। अब त्यतिखेर चाहिँ अलिकति आँसु आउँथ्यो क्या, अब अहिले चाहिँ रोक्छु म, किनभने साथी भनेको त्यस्तो हुनुपर्छ क्या,
सबैले छोडे पनि घाँस छोड्नु तर साथ नछोड्नु भन्छ नि होइन
छोडे पनि साथ नछोड्नु। अनि हो यस्तो क्या, अब हाम्रो श्रम संस्कृति यो पार्टीमा यस्तो खालको मान्छेहरू छौँ क्या हामी।
है।
अब चाहिँ
अनि दाजु अब प्रसङ्ग त्यसैमा जोडिरहन्छु, जङ्गलमा सुत्नुभयो अनि केही साथीहरू त फेरि पछाडि आउँदो रहेछन्।
त्यो भोलिपल्ट
अनि होइन मतलब त्यतिखेर नै राति, अनि कुन्दन दाइ तल जङ्गलमा सुत्यो भनेर चाहिँ खोज्न आयो अरे। खोज्न आउँदाखेरि चाहिँ जङ्गलमा घर घर कुन्दन दाइ घुर्दाखेरि चाहिँ बाघ आयो भनेर साथीहरू डराएर बगर भयो।
होइन खोज्न आएको होइन, उनीहरू भोलिपल्ट तलबाट आएको त, कहाँ रातै त्यो बिताएको त कस्तो, त्यहीँ सुतेको हामी दुईजना सँगै सुत्यौँ,
रातभरि रातै बिताउनु भयो जङ्गलमै, त्यहीँ सुत्नुभयो समीरजी। अनि ओढ्ने चाहिँ के थियो त भने
ओढ्ने केही पनि थिएन
त्यस्तो लेकमा
त्यस्तो लेकमा। त्यही त छ कुरो, त्यही त छ कुरो, यो साथी साथ भनेको त्यस्तो क्या, साथ भनेको त्यस्तो हुनुपर्छ क्या।
अचम्म है, घर घर घुरिरहनु। अनि
अनि यसो उठेको त फेरि बाहिरै रहेछ, फेरि समीरले दाइ हामी चिसो रहेछ अलिक सुत्नु भने, अनि खोसेर अलिक सुत्यौँ। अनि मैले चेन खोलेँ है, सबै छ क्या म ऊ त्यो ओढ्ने हो भनेर चेन खोलेको ऊ पो रहेछ, ज्याकेट पो रहेछ क्या।
हजुर
अनि यता यता लाएँ, अनि यता लाएँ, अनि टोपी यता लाएँ, अनि अब म त अब त्यो गलेर खरखर सुतिहालेछु। अनि राति उठेँ फेरि सुतेँ।
खाना नि खानु भएन
के को खाना खानु हौ, त्यस्तो 12, 1, 2 बजीदेखि त्यहाँ पुगेको, के को त्यो केही नै भएन के। म मेरोमा सोच्ने
दाइ? तपाईँलाई अलिकति पनि चाहिँ त्यो जङ्गलमा किरा सर्प अथवा यसले गर्छ भन्ने लागेन?
ए त्यस्तो केही एउटा कुरा चाहिँ मनमा सुन्नु थाहा, एउटा कुरा चाहिँ मनमा के भयो भने मैले यहाँ यो उहाँ आएर यो चिजमा यत्रो मान्छेलाई मैले रोक्यो भने त्यहाँ डिस्टर्ब हुन्छ, पुगिँदैन, लक्ष्य पुरा हुँदैन।
थाकेपछि त्यस्तो हुँदो रहेछ है, पुगिँदैन, लक्ष्य पुरा हुँदैन।
अनि त्यसले गर्दा मैले सोध्नु नि थिएन, मैले भनेको छु म एउटा सिङ्गल मान्छे, म सक्छु, यहाँ सुत्छु, तिमीहरू जाऊ नबस, मलाई छोडिदिऊ, किनभने हाम्रो त हाम्रो लक्ष्य अर्को छ होइन, त्यो लक्ष्य हो नि त एउटा, यो त हाम्रो त ऊ हो नि त्यो त कति वर्षदेखिको टार्गेट हो। मैले त 6 महिना वर्ष दिनदेखि मैले उहाँ के भन्छ गाईघाट जाँदा पनि म त्यहाँ पनि परेको नि मोटरसाइकलमा, त नभनेको मात्रै हो, ड्याङ्गै खाल्टोमा बसेर मोटरसाइकल चक्का कुद्छ, मोटरसाइकल कुद्दैन, ठोकेर बसेको हो। त्यो त्यतिखेर खाँदा त्यो के दबाई खाइरहेको थिएँ कि मैले, त्यो के भन्छ छिटो निको हुने, अनि त्यो दबाईले मलाई ऊ बनाएछ क्या, त्यहाँ पनि परेको थिएँ। अब मेरो लक्ष्य चाहिँ त्यहाँ। अनि अब घरमा फेरि कहाँ तपाईँ कहाँ जाने, यहाँ त यो छर्नुपर्छ यो सदबिउ, हुँदैन भन्छ।
सजबेज
आम्बो यार, आम्बो यत्रो मैले त्यत्रो भने सबैलाई भनिसकेको छु।
4 नम्बर वडा गएर एक्सर्साइज गरेको,
एक्सर्साइज 4 नम्बर तिमीलाई एक्सर्साइज गरिरहेको छु, तपाईँ जे जिद्दी जिद्दी गर्ने यो हुँदैन जिद्दी तपाईँको, हाम्रो यस्तो गरेको छ नि। मैले फेरि कसले मलाई सिकायो है कहाँ त्यो त पोखरीमा जानुभन्दा ठुलो कुरो नि गएर मैले होइन हौ, त्यहाँ त शिवजी पोखरी के अरे पार्वती शिवको ठुलो के अरे शिल्पा पोखरी के अरे के भन्छ साल्पा पोखरी, त्यहाँ त ठुलो छर्दा त त्यहाँदेखि ठुलो केही हुँदैन।
साल्पा पोखरी।
ए हो, ए जानु जानु भने क्या उहाँ खुसी भयो क्या। साल्पा पोखरीमा छर्नु पाउँदाखेरि त्यहाँदेखि ठुलो के हुन्छ। अनि मेरो आत्मबल बढ्यो हो। त्यहाँदेखि म त्यहाँदेखि मैले पनि दियो, तर जानुहोस् ल जानुहोस् राम्रोसँग जानुहोस् भन्यो। अब त्यो कुरो त अब घरले पनि भयो। तर अरू साथीहरू चाहिँ किन गएको, के खानु गएको, खालि कुन्दन दाइ चाहिँ कुदेको कुदै गर्छ, जोतेको जोतै गर्छ, के पाउँछ भन्थ्यो क्या।
ए
अनि मैले के पाउनुपर्छ भाइ, मन जहाँ शान्ति हुन्छ त्यहाँ हो, मन शान्ति चाहिँ हुनु पऱ्यो क्या। अनि एउटा कुन चाहिँ एउटा पत्रकारले कहिले के सोध्दै थियो, पैसा के के भन्दै थियो, पैसाले के हुन्छ, पैसा त त्यो नाते जसले पनि कमाएको छ नि, यस्तो शान्ति हुन्छ? सबैभन्दा ठुलो पैसा ठुलो पैसा शान्ति हो क्या, मन शान्ति। पैसा त मैले कति गड्डी देखेँ देखिनँ मैले भन त भाइ, कति देखेँ देखिनँ, तर के गर्नु त्यो पैसाले टोक्नु भएन, खानु भएन, त्यसलाई पैसाले पैसाले पिर्छ। अब यहाँ अहिले हर्क साम्पाङ हाम्रो श्रम संस्कृति पार्कमा आनन्द छ, कुद्छु दिनरात कुद्छु, सबैजना तिम्रो साथीभाइ भेटिन्छ होइन, हरेक किसिमको साथी भेटिन्छ, स्वास्थ्य पनि हुन्छ, हरेक किसिमको गफ गरिन्छ।
स्वास्थ्य पनि हुन्छ। तर दाजु स्वास्थ्य
अनि क्लियर क्या। अर्को कुरो यहाँ चाहिँ के हुन्छ नि, दाहिने देब्रे हुँदैन क्या। अरूमा हो भने चाहिँ फेरि अलिकति कोहीलाई लडाउने, कोहीलाई पछार्ने, कोहीलाई यस्तो अलिक कुरा हुन्छ यहाँ चाहिँ। अब अर्को कुरा फेरि अर्को राम्रो कुरा के हो भने अब साइकल कुदायो अलिकति बियर खायो भने क्या, त्यो पनि छैन।
ए तपाईँ है
अनि खानेकुरा त खानु त पर्छ, अहिले पनि पाउँछ खान्छु, तर त्यो पनि बन्द भयो क्या।
कुन्दन दाइले धरानको कुन चाहिँ कुरामा साइकल कुदाएको छैन होला है?
ए त्यो त मैले भने यो त्यो सुम्निको के अरे हाम्रो संस्कृति पार्कदेखि चिन्ने डाँडामा साइकलै कुदाएर आएको यसरी, दार्जिलिङमा कुदाएँ।
है अब दाजु अब अर्को प्रसङ्ग योसँगै एउटा जङ्गलमा सुतेको प्रसङ्ग, अन्ततगत साल्पा पोखरी पुग्नुभयो, त्यहाँ पुगेपछि कुन्दन श्रेष्ठ दाईको मन कति शान्त भयो? आहा,
म त एउटा के भने नि, एउटा युद्ध जिते जस्तो भयो, ठुलो युद्ध जिते जस्तो, यति आनन्द भयो। अब त्यहाँदेखि 2 घन्टा लाग्छ, तपाईँ सक्नुहुन्न भन्दै थियो कि, ए 2 घन्टा लाग्छ सक्छु, तुरुन्तै हिँडिहाल्यो कि, त्यतिखेरै हिँडेँ, अरू त होइन, तुरुन्तै हिँडेर लखर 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 गरेर अनि साइप 3 खेप लाउनु, 3 खेप चाहिँ लाइनँ भन्ने पर्छ, 1 खेप चाहिँ लाएँ, पूजासुजा गरेर सब्जी सर्दै सर्दै गएँ, फोटोसोटो खिचेँ, आनन्द भयो। अनि फेरि
लेक चाहिँ लाग्यो लागेन तपाईँलाई त्यहाँ?
लेख लागेन लागेन, तर एकजना यस्तो थियो हाम्रो त्यो 4 नम्बर कि 5 नम्बरको बहिनीले सातु खानु जानु दाइ भनेको थियो, सातु चाहिँ अनि मैले चाट्दै यसो गर्दा
तपाईँलाई लागेन
मेरो बहिनी, मेरो माइली बहिनी, माइली बहिनी।
लेख थियो, ए तपाईँको बहिनी हो? हो, उहाँले खुब सघाउनु भयो। अनि ए हो, अनि म त फोटो उहाँले धेरै, अनि उहाँले सातु दिनुभयो, अनि चाट्दै चाट्दै मजा आयो क्या चाट्नु चाहिँ। अब सातु त म खाएकै मान्छे हो, अनि चाट्दै चाट्दै गयो। अनि अरू कसले चाहिँ एउटा चक्लेट दियो, खाँदै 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 माथि पुग्यो, मजाले पुगेर बहिनीले हामी म निकै बेर हामी उहाँ त लुगा फाटेर सन्नै लिएर गएको रहेछ,
बाबा जानुहुन्छ नि त सधैँ।
पुरा गरेर लुगा फेरेर एकदम चोखो भएर गएर मलाई पनि सिकाइदियो। अनि मैले चाहिँ छर्किँदै उहाँ 3 खेप घुम्नु, मैले 1 खेप मात्रै घुमेँ। सब्जी
भनेपछि त्यहाँबाट माथि सिलिचुङ हेर्दा मन झन् कति शान्त आयो।
हेरेँ मैले, हेरेँ। अब यस्तो हुन्छ कि फेरि मेरो बानी चाहिँ कस्तो छ भने सोचेको कुरा मात्रै, अर्को चाहिँ अन्यथा नसोच्नु, किनभने त्यो आफू फेरि फेरि मन अर्को टेन्सन हुन्छ क्या। टार्गेट कुरा पुगेपछि सक्यो, अर्को सोच्ने कुरा होइन, अर्को सोचेपछि फेरि त्यहाँ नगएको भए हुन्थ्यो भन्ने भइरहेको छ क्या। हेर्नु चाहिँ हेरेँ मैले, फोटो खिचेँ, सबै कुरा गरेँ, तर साल्पा पोखरी पुग्यो, म सक्सेस भनेर म आफूलाई युद्ध जित्यो भने सकियो।
त्यहाँदेखि धरान आउँदा झन् अर्को युद्ध फेल भयो होला है जितेको।
अर्को यति मजा थियो त साथी हुँदै भयो होइन, त्यो दुःख तर एकदम दुःख भयो हामी भन्नु चाहिँ भयो।
दाजु एउटा चाहिँ जीवनमा कहिले नबिर्सिने जङ्गलमा सुतेको यो पहिलो होला है कुन्दन दाईको।
यो त तपाईँले अहिले सम्झिँदाखेरि त मलाई त सम्झिनु सक्दिनँ त्यस्तो फिल क्या। अब भन्नु न तपाईँहरूलाई त कस्तो फिल हुन्छ, तर एउटा के हो भने अब मैले चाहिँ यो एकदमै त्यो एकदम ऊ भइदिइसकेको थियो क्या, एकदम पीडित, त्यो थाहै भएन क्या मैले सुतेको, दिमागमा चाहिँ छ तर जिउले चाहिँ मेरो जिउ छोड्थ्यो क्या। होइन मलाई त्यस्तो केही नै भएन, भोलिपल्ट उठेर झुरुक्क उठेर हिँडिहालेँ।
अब जस एउटा सफल हुनुभयो। अब रह्यो दाईको यो हातमा काम्रो बाँधेको, अब यहाँ पुग्यौँ हामी।
है यो काम्रो बाँधेको पनि फेरि यो कस्तो यो भने यो चाहिँ मलाई भन्नै मन लाग्दैन, रिस उठ्छ क्या आफूलाई। योले गर्दाखेरि कति ठाउँ जानु भयो यस्तो हो क्या।
फेरि दाई तपाईँ आफै हाँक्नु भएको थियो होइन?
घरमा के भन्यो भने तपाईँ केमा जाने भने मैले मोटरसाइकल ए जानु हुँदैन मोटरसाइकलमा, त्यस्तो स्कुटीमा भन्दै जानै दिँदैन। अनि गाडी पनि छ भने ढाँटिदिएँ। अनि त्यो हिँड्ने बेलामा एउटा कुरा चाहिँ यो चाहिँ पत्तो के कसैले हिँड्ने बेलामा कहाँ हिँडेको भन्ने सोध्यो भने त्यो लोदर केही हुँदैन, यो चाहिँ रियल छ है।
एउटाले त्यस्तै मान्छेले सोधिदियो,
हजुर,
त्यस्तै मान्छेले सोधिदियो, सकिगयो। अनि मनमा लाउँदै गएको, भात सात खाएर टन्न अगाएर दाजुभाइ गफ गर्दै गफ गर्दै गफ गर्दै गयौँ लेगुवामा है।
कहाँ खानुभयो खाना चाहिँ? हजुर,
त्यही 10 बजे पुगेको थियौँ होला हामी, टाइममै पुगेको हो नि त। गफ गर्दै खाएर भात सात टन्न खाएर अगाएर है, बोकाको मासु थियो, खाएर ठक्क निक्लिएर यता आएको थियौँ। समीरको फोन आयो क्या फेरि, अनि हैट म कुदाउँछु भने ठ्याक्कै स्कुटी समातेको थिएँ। समीर ठ्याक्कै यसो चढेको मात्रै थियो, मैले त हाँकेर आएँ, भुइँ स्टार्ट गरेँ।
धेरै बटारी।
अनि होइन बटारे ब्रेकमा हानेछु, ढ्याप्पै ब्रेक हानेर मोटरसाइकल त उत्त हुत्तानभरिको स्कुटर।
ए बाइक हो कि स्कुटर? स्कुटर।
भन्दा पनि त किन स्कुटीमा पनि सबैले त्यही त मेरो साहबले भन्यो नि त, आफ्नै गल्तीले गऱ्यो भन्ने कि।
स्कुटी।
अनि त्यहाँ त मेरो हात त प्लाङ पुलै गयो, मेरो हात गयो भने चाहिँ समीर पनि अत्तालिन्छ, के गर्नु गर्नु अब। अनि त्यहाँबाट त्यो के अरे एउटा डक्टर उसमा गयौँ, क्लिनिक रहेछ, क्लिनिकले म सक्दिनँ बाबा, म त सक्दिनँ भन्नु थालेको। अनि अब यस्तो हात छ दुखेको दुखे देखेको कहाँ, यो त यस्तो तल झरेको थियो नि त।
चलेन केही?
अनि त्यतिखेर त समीरले फेरि फ्याट्टै हालिदिइहालेछ। अनि त्यहाँदेखि फोन आउनु थाल्यो, छोराले फोन गरेर यस्तो यस्तो भयो यस्तो, मैले ठिक छु, मैले केही भनिनँ क्या। अनि अरूले फोन हाल्यो त राम्रै भयो। अनि छोराले समीरलाई भन्यो, बुवालाई तुरुन्त लगेर धनकुटामा लानु, त्यो चिज चाहिँ रगत जाम हुन्छ, अप्ठ्यारो हुन्छ भनेपछि अब के गर्नु, अनि बस्नु खन्द्रा खन्द्रा बस्नु चढ्यो। अनि धनकुटामा लगेर कडाक्रुक पानेर सिधा धनकुटामा जाऊ, यो हालिदियो नि, अनि ढुक्क भयो। अनि सरर आइयो। यो चाहिँ यस्तो भयो क्या, यो झरेको कुम भर्थ्यो तल झरेको, फुस्किएको पुरै, यहाँ अलिकति हड्डी पनि उ भएको छ भन्थ्यो।
भएको चाहिँ के छ त दाइ? यो कुम खुस्क्यो।
त्यो उहाँहरू को कोले हेऱ्यो हालेको समीरले, म त केही थाहा छैन बोलेको रहेछु। अनि त्यहाँ लग्यो, अनि त्यहाँ हाम्रो हिलेको साथीभाइ आयो, गुटुटु सबै सघाउन आयो। त्यहाँभित्र लगेपछि मलाई सबैलाई निकाल्छ मान्छे, किन निकाल्छ भने तपाईँ उहाँको मान्छे चाहिँ सबै निक्लिनु भने क्या त धनकुटामा डक्टर हस्पिटल किन निकाल्छ भने नि। अनि समीर सबै बाहिर निकाल्यो। अनि मलाई टक्क डोरीले बाँध्यो, अनि एउटा हात आम्मा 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 यस्तो तानिदियो कि म त गाली यति धेरै गाली सबै तर्स्यो गाली गरेर, यो त यो हात तानिदियो
के तानिदियो? डक्टरले तानिदियो
डक्टरले। जे होस् म खुसी लाग्यो, उहाँलाई धन्यवाद दिन्छु, त्यहाँ पनि धन्यवाद दिएँ। त्यो जे होस् धनकुटा भए पनि राम्रै डक्टर रहेछ क्या, टक्कै जोडाइदियो, सन्चो भयो। त्यहाँ हालेपछि जोड्यो सन्चो भयो। लगभग यहाँ धरानमा आएको भए लगभग मेरो अब एउटा रमाइलो कुरा 15-20 हजार भन्दा बढी खर्च, 6-7 हजार खर्च भयो, सबै बनाइदियो। होइन रमाइलो है पैसाको कुरा गरेँ।
धनकुटामा है,
राम्रो डक्टर रहेछ क्या, जिल्ला अस्पतालमा।
जिल्ला अस्पतालमा।
उहाँलाई धेरै धन्यवाद दिन्छु। कोही पनि त्यस्तो छ भने धनकुटामा गएर दबाई गर्दा केही फरक, उहाँले त्यस्तो के श्रेष्ठ भन्थ्यो थाहा छैन।
डक्टरको नाम थाहा छ?
अब कहाँ दुखेर म त, तर पनि त्यो एउटै डक्टर होला। छोराले त्यो पनि के हो भने भोगेको मान्छे हुनुपर्छ। यो चाहिँ मैले यहाँसम्म ल्याएको भए त त्यो रगत जामिन्थ्यो, गाह्रो हुन्थ्यो, मलाई अपरेसनै गर्नु पर्थ्यो। अनि त्यहीँ गरेको भए त हुन्थ्यो, त्यो आँटै कसैले सकेन होइन। अनि सुन्नु पनि पऱ्यो, छुनु पनि छुनै दिनु नसक्ने त्यहाँ त। अनि अब हो कति हो कति त्यो त कस्तो अब मासु चुटेको कस्तो हुन्छ, च्यातिएको मासु नक्सा हेर्नु नि त्यहाँ।
तपाईँ आया कि आया गर्नुभयो होला नि त,
यताबाट एउटाले तान्यो है, अनि एउटा डोरीले यहाँबाट डाँडो यता तान्यो, हात उता तान्यो,
डोरी नै लगाइदियो।
डोरी न त अनि बल गर्नु परेन, त्यो पनि बल बलियो चाहियो, माया नगरी तान्नु पर्दो रहेछ नि त। यो तानेर पहिला सिधा गऱ्यो, हात तानेर उता लग्यो, अनि त्यहाँदेखि हड्डी मिलायो, अनि त्यहाँदेखि मासु मिलायो, अनि मासु पनि मिलायो कि नसा खोज्दै सबै मिलाएपछि सबै थाहा पाएको नि मैले त।
कतिको दुख्यो त्यतिखेर त?
अब त्यो दुखाइ त त्यो भनेर कस्तो त्यो सुई सुईले पनि के अब त्यो मासु नि आलो मासु कस्तो हुन्छ नि।
कि सुई हानेको थियो दाइ कि लट्ठीले
अनि त्यहाँ त्यति गरेपछि ढुक्क भयो। अनि आएँ, अनि यहाँ हरिशरणमा आएँ, फेरि यहाँलाई प्लास्टर यहाँ यति यहाँ फुटेको थियो, 4600 लाग्यो।
है?
कसले चाहिँ
भनेपछि दाइ यो काम्रो कुन्दन दाइले बाँध्नु भएको भोजपुरको कार्यक्रममा जाँदाखेरि बाटोमा स्कुटर दुर्घटना भयो, धेरैलाई त्यो थाहा थिएन होला सायद होइन दाइ।
जाँदाखेरि हजुर
अब एउटा यो सङ्घर्ष होइन, र अब आज श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुभएको छ, ती दुःखहरू बिर्सिदिनुहोस् होइन। र अर्को कुरा भनेको चाहिँ जुन टन्टलापुर घाममा ट्याप ट्याप गर्नुहोस् भनेर मोबाइल बोकेर अभियानलाई प्रचार गर्दै हिँड्नुहुन्थ्यो होइन, त्यो पनि बिर्सिदिनुहोस् आज होइन।
होइन
र एक प्रकारले चाहिँ
म बिर्सिदिन्न, तिमीले ट्याप ट्याप भन्यो हुन त साथीभाइले चाहिँ मलाई राम्रै हो। त्यो ट्याप ट्यापको त्यो अभियानले कति मान्छे मेरो जोडेको छ मलाई थाहा छ।
म चाहिँ के भयो भने नि, रियल मलाई चाहिँ यो नारायण पथको बाटोमा कुन्दन दाइ छेउमा आउनुहोस्, ट्याप ट्याप गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस् भने के चाहिँ भन्छन् दाइले भनेर भन्छु, मोबाइल रहेछ फेरि होइन।
अब होइन यस्तो नि, अब म झाँट्दिनँ है, मलाई यो विषयमा थाहा छैन, तर त्यो ट्याप ट्याप गर्नु उनीहरूले सिकाएको, ट्याप ट्याप गर्नु भन्नु पर्दो रहेछ। अब ओलामा आउँदैन, अनि फुल फुल झर्दो रहेछ है, अनि फुल दिए फुल दिए, फुल आउँदा गुटुङ त्यो फुल आउँदाखेरि खुब खुसी हुने कि आनन्द हुने।
गिफ्ट आउँछ भन्छ।
त्यो लोभ गरेर होइन नि मलाई, त्यो लोभ त के हुन्छ त्यहाँ नाति कति चाहिँ हुन्छ र, अनि लोभले होइन, तर जुन सम्मान गरेको हो नि त मलाई, त्यो सम्मान देख्दा म खुसी भएर अहिले पनि त्यो मेरो मान्छेहरू अहिलेसम्म मसँग यति धेरै लिङ्कमा छ, त्यो ट्याप ट्यापले गर्दा लिङ्क भएको हो त। तर हाम्रो साथीभाइले चाहिँ त्यसो नगर है भनिदिएको हुँदैन।
अब दाइ अलिकति प्रसङ्ग फेरि पार्टीको केन्द्रीय सदस्यदेखि लिएर साल्पा सिलिचुङ पुग्यौँ हामी, फर्केर फेरि लेगुवामा तपाईँ दुर्घटना भएकोदेखि लिएर धनकुटा अस्पतालबाट फेरि फर्क्यौँ हामी चिन्डे डाँडा। दाजु साल्पा सिलिचुङमा त्यत्रोजना जानुभयो, माटो ढुङ्गा पानी ल्याउनु भयो, त्यसले अभिषेक गरेर चाहिँ जुन तरिकाले चिन्डे डाँडामा जुन खालको चाहिँ एउटा कार्यक्रम भयो, शिलान्यास कार्यक्रम, तपाईँले सोच्नु भएको थियो यत्रो बृहत हुन्छ भनेर?
अब यस्तो हुन्छ, त्यति म सोचेको थिइनँ। तर यहाँ मिटिङमा चाहिँ मैले चाहिँ के भनेको थिएँ भने, यो पनि बाहिर कुरा है, यो अब सरसल्लाह सल्लाह मेयरले सल्लाह गर्यो सल्लाह लिएन भन्छ कि, अब यो बाहिर यो मिलेको कुरा भयो। यहाँ आउँदाखेरि चाहिँ कुरा भयो, सबैजना बसेको थियो के गरी गर्ने भनेर सोधपुछ भएको थियो क्या, त्यहाँ के गर्ने भन्दा। अनि सबैले कुरा गरे, मैले चाहिँ के भनेँ भने, मैले मेरो मात्रै भन्नु छिटो बोल्नु पऱ्यो, सबैजना बोलाउने है, जति पनि हाम्रो धर्म सम्बन्धी सबै खालको बोलाउने, तर तपाईँले त्यहाँ गर्दाखेरि चाहिँ तपाईँको के अरे पितृ भन्छ, अब राईहरूको के भन्छ,
हो हो, पितृ तिन चुला, हजुर,
तिन चुला, त्यो सबै बोलाउने। तर त्यहाँ गर्ने हो भने चाहिँ त्यो धर्म त्यो संस्कृतिले के माग्छ त्यही गर्ने, त्यसले गर्दा धामी माग्छ, त्यो धामी तपाईँले पहिल्यै बोलेर तपाईँ सिधा भनेको थिएँ मैले, तपाईँ बोलेर सबैलाई कन्भिन्स गराइसकेको हुन्छ।
संस्कृति
अरू नेवारले नेवार त नेवारको लाउँछ होइन त, नेवारकै लाउँछ त्यो पुजारी, बाहुनले बाहुनको लाउँछ, लामाले लामाकै लाउँछ, भनेपछि राईको त राईले लाउँछ नि। त्यो तिन चुला चाहिँ तपाईँले पूजा गर्नुहोस् न, त्यसो त्यो कोहीले पनि त्यो भन्ने छैन, त्यो सबैले पूजा गर्दा हुन्छ। किनभने त्यो शिल्पा सुरिचुङको पुजारी नै राई हुन्छ भने होइन त, हुन्छ, त्यसमा त केही भन्ने छैन।
हो
तर बोलाउनु चाहिँ सबैलाई बोलाउनुहोस् भनेको ठ्याक्कै भनेको त्यो ठ्याक्कै नै भयो।
है,
मैले सल्लाह चाहिँ दिएको होइन, अब मैले लागेको कुरा भनेको।
तर भव्य शिलान्यास भयो दाजु।
अनि भव्य भयो, खुसी, यस्तो खुसी लाग्यो मलाई। अनि अब तिमीले सोध्नुभन्दा मैले भनिहाल्छु ल, मलाई त्यत्रो ठुलो। अनि मैले के सोचेँ भने, सबैले मेयर साहबले मलाई राति फोन गर्नुभयो, पुनः तपाईँ भोलि आउनु सक्नुहुन्छ भने, किन नसक्नु, सक्छु, मेरो हात त भएको सक्छु। अनि ठ्याक्कै रोजन भाइले पनि त्यो दाइ जानुपर्छ है भनेर गाडी जाने भयो। अनि भाउजूलाई पनि म त्यहाँ लिएर जानु आँटेको थिएँ, भाउजू जाउँ, उसलाई पनि लिएर गएँ। मलाई त्यो श्रीमती लगायो, मलाई खुसी लागेको थियो, किन एउटा देखाउनु पाइयो नि त होइन, साँच्ची मैले गरेको काम त उसले देख्यो नि त, मैले देखाइदिएन।
हो
अनि सबैले बस्यो, दुई खेपसम्म बोलाउँदा मैले त्यो भिडभाडमा किन बस्नुपर्ने भनेर म गइनँ। अब भाइले नसोधी मैले भने है। अनि मैले यसो देखेँ, फेरि हाम्रो सुरज अधिकृतहरू सबै आएको थियो नि त। अनि अधिकृतलाई लाने मान्छे कोही भएन, उकालो चढाउने मान्छे माथि स्टेजमा लाने हो, दैव सन्चु भन्छु क्या म। अनि त्यो चाहिँ म सिनियरिटी भएर मैले भन्नु खोजेको, म सिनियर त उहाँ आउँदाखेरि कसैले पनि त्यहाँ ल चढाएन कि स्टेजमा। अनि मैले ल अधिकृतलाई समातेर टक्कै चढाइदिएँ, अनि ठक्कै म राखेँ बसेँ है। अनि सबैजना नगरपालिका सबैजना बस ल बस। अनि मलाई चाहिँ के लाग्यो भने यत्रो भइरहेछ भने चाहिँ अझ त्यस्तो मान्छेहरूलाई ए हामीले के किन नगर्ने भन्ने कुरा भयो। अनि अब त्यस मलाई मेरो हिसाबले त्यति धेरै मूल्याङ्कन त्यो के भन्छ त्यसलाई
जङ्गलमै सुतेको प्रसङ्ग उठाइदिनु भयो।
प्रश्न उठाउनु भन्छ मलाई थाहा थिएन क्या त्यति धेरै। तर म खुसी छु, उहाँले टाइममा दिनुहुन्छ क्या, जे पनि जे कुरा पनि कुनै न कुनै ठ्याक्क टाइममा भन्नुहुन्छ, उहाँको खुबी चाहिँ त्यो खुसी लाग्छ क्या मलाई।
अब दाजु भव्य शिलान्यास भयो, अब अन्तिम अन्तिममा आइपुग्यौँ हामी, तर त्यसैमा फेरि एउटा उजुरी पर्यो, अख्तियारमा उजुरी पर्यो।
हजुर ए ए
यो बारेमा चाहिँ दाइ त्यति दुःख गरेर साल्पा सिलिचुङ गएको एउटा कुरो पनि छ दाइसँग।
हजुर हजुर
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हो, यो चाहिँ अब म चाहिँ सर्वसाधारण होइन, सबै कुनै पनि पार्टीको हैसियत होइन, सब साधारण व्यक्ति, धरानको नागरिक भएर म के भन्छु भने धरान बन्छ, धरान बन्ने हो नि त।
एउटा धरानको नागरिक
अब को हो है त्यो मान्छे? यहीँ धरानकै मान्छे हो भने त ठिकै छ, बाहिरको मान्छे हो ठिकै छ, तर धरान नै बन्ने हो नि त। जे चिजमा चाहिँ धरानको लागि बन्छ, सबैको लागि बन्ने, एकजना के हाम्रो मेयरको लागि पार्टीको लागि मात्रै हो त? त्यो त्यो भनेको त सब समग्रको लागि, नेपालको लागि हो त्यो त, नेपालभरिको लागि हो। त्यस्तो चिज, त्यति इतिहास, त्यस्तो चिजलाई जुन त्यो हाल्नु भनेको मलाई पनि यस्तो चित्त दुख्यो, यस्तो मन लाग्यो, भन्नु मन लाग्यो। अब किन म त व्यापारिक एउटा भएर पो त मलाई व्यक्ति छ भने म पनि भक्कु गाली गर्नु मन लाग्यो, तर गाली गर्दा एउटा दुईवटा तिनवटा गाली गर्छु कि एउटा मैले उहाँ पाइप तान्दा गाली गरेको थिएँ क्या। त्यो पाइप तान्ने बेलामा भिरमा त यस्तो भिरबाट पाइप आएको चिजलाई चाहिँ मान्छेले तोड गऱ्यो नि त, जलाइदिने, यस्तो चित्त दुख्यो क्या मलाई।
काटिदिने, जलाइदिने।
त्यो चिज अहिले पनि फेरि मलाई त्यहाँ पनि फिल भयो क्या। जब कि 18-18 करोड चाहिँ बिना एउटा व्यक्तिले बोलेको कुरामा पैसा अर्काले लगानी गरेको चिजमा चाहिँ यसरी भनिदिनु, त्यो मान्छे कस्तो मान्छे हो? त्यो मान्छे त होइन, जनावर पनि बुझ्छ, मेरो कुकुरले पनि बुझ्छ हौ, यहाँ आएर बस भन्नु बस्छ, खा भने खान्छ भनेपछि उहाँ चाहिँ कस्तो मान्छे हो, कस्तो नबुझेको? त्यसो गर्ने होइन नि त, त्यस्तो अख्तियार हाल्ने हो त? जब कि अख्तियार जस्तो चिज होइन, त्यो बेजेत त धरानको बेजेत, उसको पनि त बेजेत हो त। हो, त्यो कुरा चाहिँ मैले हिजो पनि बोलेको, तपाईँले पनि सोध्नु धेरै खुसी लाग्यो। अझै पनि म त्यसलाई के भन्नु चाहन्छु भने सराप लाग्छ भने त्यो 18 करोडको दिन 18 करोड डबल करोड उसलाई लागोस्, उसको छोराछोरी उसको परिवारले पनि त्यसलाई धिक्कार गरोस्। त्यस्तो त बोल्नु गर्नु हुँदैन नि त, सही कामलाई सही पो भन्नुपर्छ त, त्यसरी हालिदिनु हुँदैन नि त। उसले के उसको घर बनाएको, मेरो घर बनाएको हो, भाइको घर मेरो घर बनाएको, व्यक्तिगत सबैको लागि हो नि त। हो, त्यो भन्न चाहन्छु, अरू केही छैन मलाई दुःख।
अख्तियारले पनि एउटा चाहिँ कस्तो भन्यो नि कुन्दन दाइ, हिजो जेनजी विद्रोहमा आन्दोलनमा जुन तरिकाले डङ डङ पैसा उडिरहेको देखियो होइन, त्यो त अवैध थियो कि बाँकी थियो त्यो खोज्नुपर्ने हो। यस्ता झिना मसिना कुरामा जनताले आफै कर पनि तिरेको छ राज्यलाई, उल्टै तपाईँको चाहिँ आफ्नै पैसा निकालेर चाहिँ देश विकास गर्छु भन्दाखेरि चाहिँ यसरी उजुरी पर्दा अख्तियारले त्यो तरिकाले लियो भनेर पनि भन्छन् नि
त्यही त, अब यस्तो हो, अब यो भन्दै भन्दा मैले ठुलो कुरा गरेको होइन, यो ठुलो कुरा गरेर यो हाम्रो के अरे हाम्रो तामाङ के अरे नाम मन्त्री कुलमान घिसिङले पनि भनेको छ, हाम्रो मेयरले हाम्रो कतिवटा राजनीतिक कागजपत्र च्यात्नुपर्छ क्या, कस्तो आँखा होला, कस्तो हेर त्यसरी जे म उहाँले भन्नुभयो नि कागज च्यात्नु, त्यस्तो अब हाम्रो सही मान्छे गएर त्यो कागज च्यात्नु पऱ्यो क्या, अनि रियल रीतिको नियम कानुन बनाउनु पऱ्यो।
कुलमान घिसिङ।
अब यस्तो यस्तो हुँदा चाहिँ नलेखिदिने, जब कि यो फेरि अहिले यो पनि त जनताले दिएको पैसा हो नि त होइन र, व्यक्तिगत होइन, जनताले दिएको, जनताकैमा काम गरेर जनताकै खरिद गरेर हुन्छ। ऊ आउँछ भने ठिक छ त, साधारण मान्छे आएर सोद्धा पनि हुन्छ त, हाम्रो जुन जसले जो हाम्रो यहाँ समितिमा छ के खर्च हुँदैछ भनेर सोद्धा हुन्छ, अख्तियारमा हाल्नुपर्छ भने के जरुरी छ? त्यो हाल्नु भनेको त त्यो एउटा रिसिप्ट जस्तो हो नि त होइन र। मलाई चाहिँ त्यो लाग्छ। अब जुन कुलमान घिसिङले भन्नुहुन्छ कागजपत्र कति च्यात्नुपर्छ, अब पुलहरू कति बनेको छ नि त, त्यो कानुन च्यात्नुपर्छ भनेर चाहिँ हाम्रो यही कर लागि पनि हामीले ठाउँमा जानुपर्छ क्या।
र अन्तिममा दाजु सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकलाई के भन्छु भने जे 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 काम गरेको छौँ हामी दुःख सुख गरेर यहाँ पुऱ्यायौँ होइन, अब बिसाउने बेला भएको छ, हाम्रो ठाउँमा पुगेको छौँ है। अब म पनि साधारण मान्छे, सिम्पल मान्छे, एउटा व्यापार गर्ने मान्छे, गर्दै गर्दै जाँदाखेरि मैले यो हुन्छु त्यो हुन्छु भनेर गरेको होइन, होइन यसो गर्छु भनेर मैले भने मैले राजनीति त र पनि मलाई एउटा के भने शिलालेखमा नाम छ भने चाहिँ मेरो लेखिदिनु, अरू चाहिँ मलाई पर्दैन भनेको। यो केन्द्रीय सदस्य बनाइदिनुमा त्यो धेरै धेरै के भन्नु बधाई छ, के भन्नुपर्छ, धन्यवाद उहाँलाई।
धन्यवाद भन्नु पर्यो।
र अर्को कुरो अब हामी जनता भन्नु पऱ्यो के हो, हाम्रो सबैले ठाउँमा पुर्याइदिनु पऱ्यो क्या, कि यहाँ चेन्ज गर्नै पर्ने यस्तो सानो सानो कुराहरूलाई चेतना आउनु पऱ्यो।
अब चेतना आउनु पर्यो।
अब हेर्नु न, अहिले फेरि कुरामा थपिहाल्यो, हेर्नु त पाहाडमा बच्चादेखि लिएर बुढी मासम्म त्यो कस्तो चिज भन्यो न, मेयरले जनचेतना जगाएको होइन, बिउ रोप्यो, बिउ जस्तो रोप्दै रोप्दै ठुलो बनाउँछ नि, त्यो हो क्या। त्यो पैसा दिएर आएको हो त, कि पैसा दिएर आएको, मासु भातमा आएको हो त?
होइन नि। जब कि 3 घन्टा 4 घन्टा लाग्छ जब त्यहाँ आउनुलाई। त्यो भिड हेर्नु त, ताप्लेजुङ, तेह्रथुम होइन, सङ्खुवासभा, काठमाडौँ त ठिक छ, केही छैन। अब त्यस्तो ठाउँको मान्छे जनता त्यसरी आएर चाहिँ त्यो मात्रै हो, अँगालो हालेर हात। मैले त योभन्दा अगाडि मैले काठमाडौँमा मैले भनेँ नि, सुरुदेखि नै छु क्या म, सुरुदेखि जब मेयरलाई चाहिँ यो जाति यो क्रिस्चियन भनेर गाली गर्दाखेरि चित्त दुखेको थियो, मैले लगेको त्यो अहिले मैले भनिदिन्छु। काठमाडौँ पशुपतिनाथमा लिएर जाँदाखेरि एउटा बजैले अँगालो हालेर त्यो फोटो पछि म रिपिट गरेको रहेछु। त्यतिखेरदेखि होइन म चाहिँ किन किन संजोग परिरहेको छ हिँडेको हिँडेको गर्दा त्यति चेन्ज अहिले हेर्नु त अब कति चेन्ज आयो। त्यसले गर्दा हजुर सबै साथीभाइ होइन, दाजुभाइ दिदीबहिनीले तपाईँहरूले गर्दा यसपालि जसरी पनि नेपालमा, नेपाल त अब नेपाल नै नरहन आँटिसक्यो होइन। अब अहिले देखिसक्यौँ यस्तो काण्डै काण्ड काण्डै काण्ड भएको छ। यस्तो मान्छेलाई नजित्दा कसलाई हाल्नु, यस्तो मान्छेले नगरे कसलाई हाल्नु? श्रम संस्कृति पार्टी माटोमा, फेरि नाम पनि माटो, फेरि सोच्दा पनि माटो के हो होइन नि त, तर माटो कति ठुलो कुरो हो उहाँले देखाउनु भयो। यसमा तपाईँले आनन्दसँग भोट हाल्नुहोस्, नझुक्नुहोस् होइन। ठिक छ, तपाईँहरू पार्टीमा कता लाग्नुहोस् लाग्नुहोस्, साथीभाइ कोही कोही ठाउँ ठाउँमा आउँछ उहाँहरू जानुहोस्, तर साधारण मान्छेले चाहिँ भोट चाहिँ तपाईँले योलाई भोट हाल्नु भएन भने फेरि तपाईँहरू ब्याक हुनुहुन्छ,
त्यही भयो।
पछाडि पर्नुहुन्छ। तपाईँले यसलाई बुझिदिनु पऱ्यो। मेरो मात्रै नभएर भावी सबैको होइन, परिवारदेखि छोराछोरीदेखिको तपाईँहरूलाई गाली सराप छ, बिग्रेपछि सराप छ नि त। त्यसले गर्दा अहिले हामी सप्रिनु पऱ्यो भन्दै अरू के भने ल, धन्यवाद छ है साथीहरू।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।